असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्री रामचरितमानसको सुन्दरकाण्डमा हार्दिक स्वागत गर्दछु। आज सुन्दरकाण्डको दोहा नम्बर 19 र त्यसको अन्तिम चौपाईमा ध्यान दिनुहोला। कर जोरे सुर दिसिप बिनीता, भृकुटि बिलोकत सकल सभीता। देखि प्रताप न कपि मन शंका, जिमि अहिगन महुँ गरुड़ असंका। कपि बिलोकि दसानन बिहसा कहि दुर्बाद। सुत बध सुरति कीन्हि पुनि उपजा हृदय विषाद। प्रसंग हनुमानजीलाई अशोक वाटिकाबाट नागपासमा बाँधेर लगेको मेघनाथको यो प्रसंग चलिरहेको छ। हनुमानजीले रावणको सभा कस्तो देख्नुभयो भने कर जोरे सुर, देवताहरू त यहाँ हात जोडेर खडा छन्। दिसिप बिनीता, दिक्पालहरू बडा नम्र भएर झुकेका छन्। अनि सबैले अब रावण महाराजले के आज्ञा दिनुहुने हो, रावण महाराजको आज्ञाको प्रतीक्षामा कसरी सभीता भय मानेर रावणको आज्ञाको प्रतीक्षामा छन्। भृकुटी बिलोकतको अर्थ त्यही भयो, आज्ञाको आँखी भौको इसाराको प्रतीक्षामा छन्। देखि प्रताप न कपि मन शङ्का, सबै देवताहरूलाई त हात जोडेर त्यहाँ देखे, दिक्पालहरूलाई देख्नुभयो। यो सबै देखेर पनि हनुमानजीका आफ्नो मनमा कुनै शङ्का भएन। अब मसँग के पो गर्ने हो, मेरा साथमा कस्तो पो व्यवहार गर्छ। अब यो त यस्तै भयो जसरी अनेकौं सर्पहरू भए पनि गरुडलाई कुनै भय हुँदैन, त्यस्तै हनुमानजीलाई पनि त्यहाँ आफ्ना भित्र आफ्नो शक्ति, भगवानको कृपाको यो सामर्थ्यलाई हेरेर आफू निश्चिन्त त्यहाँ रहनुभयो, मनमा कुनै किसिमको शङ्का गर्नु भएन। अब जब रावणले हनुमानजीलाई देख्यो, कपि बिलोकी, रावणले देख्ने बित्तिकै दशानन बिहसा, हाँस्न लाग्यो। यो हो बाँदर। कही दुर्वाद, दुर्वाद बाद भने वचन, दु भनेको नराम्रो, दुःख दिनेवाला, व्यङ्गवाला, भन्नु नपर्नेवाला, अर्काको अपमान हुनेवाला, त्यही दु हो। कही दुर्वाद, अनेक प्रकारका दुर्वाच्य बोल्न लाग्यो। अनि त्यही बेला स्मरण पनि आयो, अच्छा यसैले हो मेरो पुत्रको वध गरेको। सुत वध सुरति, आफ्ना पुत्र अक्षय कुमारको वध गरेको कुरालाई याद गरेर किन्ही पुनि उपजा हृदय विषाद, अनि आफ्ना हृदयमा बडा दुःख उत्पन्न भयो, शोक उत्पन्न भयो। विषादको अर्थ भयो ज्यादै शोक उत्पन्न भयो। कह कवन तै कीसा केही के बल घालेहि बन कीसा। की धौं श्रवन सुनहि नहीं मोही, देखउँ अति असंख सठ तोही। आफ्ना पुत्रको वध गरेको पनि स्मरण भयो। अनि वध गरेको कुरालाई सम्झेपछि रावण ज्यादै रिसायो। अनि रिसाएपछि भन्छ, कह लंकेश कवन तै कीसा, ए तिमी बाँदर को हौ, कहाँबाट आएको हो? कवन तै तिमी को हौ? अनि यदि सब यो अशोक वाटिकालाई उजाड्ने काम गर्यो, उखेलेका छौ, बोट बिरुवाहरू लगाएका अनि नष्ट गरिदिएका छौ, केही के बल, कसको बलमा तिमीले घालेसी यो नष्ट गर्यौ, वन किसा वनलाई उजाडेर। के धौ या त अब यसो हेर्यो, केही मनमा डर छैन, मुखमा डर छैन, देखिन्छ नि कसैको मुखमा डर छ कि छैन, अर्काको भाव म प्रति के छ यो त थाहा पाइन्छ नि। राम्ररी हेर्नुभयो भने अर्काको भाव कस्तो छ थाहा पाइन्छ। कि धौं श्रवण सुनेहि नहीं मोही, के तिमीले मेरो नाम सुनेका छैनौ? मेरो नाम सुन्ने बित्तिकै गर्भवतीको गर्भ स्खलित हुन्छ, गर्भ नष्ट हुन्छ, यस्तो छ मेरो नाम। तिमीले सुनेनौ या देखेनौ कि यहाँ? यी सबै एक आँखाको इसारामा बोल्नु पर्दैन, एक आँखाको इसारालाई हेरिरहेका छन्। तिमीले नाम सुनेनौ? देखौँ मैले कस्तो देखिरहेको छु, अति असङ्क, मनमा केही डर छैन। असङ्क भन्नाले शङ्का रहित। हे सठ तोही, तिमीलाई हे दुष्ट म त यस प्रकारको देखिरहेको छु। मारे निशिचर केही अपराधा, कहु सठ तोहि न प्राण कै बाधा। सुनो रावण ब्रह्माण्ड निकाया, पाई जासु बल विरचति माया। अब अर्को यो कुरा बताऊ, मारे निशिचर, तिमीले यति सारा राक्षसहरू मार्यौ, मेरै पुत्रको पनि वध गरिदियो, केही अपराध, उनीहरूको अपराध के थियो यो बता। अनि मेरै राज्यमा आएर मेरै वनलाई उजारेर कति डर नमानेर मेरै दरबारमा उभिएका छौ। कहु सठ, अरे दुष्ट, तोही तिमीलाई न प्राण कै बाधा, तिमीलाई आफ्नो प्राणको केही भय छैन, डर छैन, ज्यानको माया छैन। सुनो रावण। अनि अब हनुमानले त्यहाँ के भन्दछन् भने, सुनो रावण, हे रावण सुन, ब्रह्माण्ड निकाय, यो सारा निकाय समूह के को? ब्रह्माण्ड। यो सम्पूर्ण ब्रह्माण्ड, यो सृष्टि पाई जासु बल, यो सारा सृष्टि जसको बललाई पाएर, पाई जासु बल विरचति माया। यो ब्रह्माण्डको रचना कसले गर्छ? मायाले रचना गर्ने हो। भगवान स्वयं मायाधीश हुनुहुन्छ। भगवानको बल पाएर, भगवानको आश्रय पाएर मायाले पनि यो सारा सृष्टिको रचना गर्ने हो।
जाके बल बिरंचि हरि ईशा, पालत सृजत हरत दस शीशा। जा बल शीश धरत सहसानन, अंडकोश समेत गिरिकानन। हे रावण सुन, जसको बल पाएर मायाले सारा सृष्टिको रचना गर्दछ, जसको बल पाएर, अनि जाके बल, जसको बल पाएर बिरन्ची हरि ईशा, बिरन्ची ब्रह्माजी, हरि भगवान विष्णु, ईशा महेशा, ब्रह्मा विष्णु महेश, यी तीनैले पालत सृजत हरत दश शीशा। हे रावण हेर, यो सारा सृष्टिको जसका बलद्वारा पालन गर्दछन्, सृजन गर्दछन् अनि संहार गर्दछन्। यी त्रिदेवले, ब्रह्मा विष्णु महेशले यी सृष्टिको कार्य, पालनको कार्य र यो संसारको संहारको कार्य यो जो गर्दछन्, यो आफै गर्दैनन्, यो कसैको बल पाएर गर्छन्, कसैका बलका आधारमा गर्छन्। जाबल शीश धरत सहसानु, जाबल जसका बलका कारणले शीश धरत आफ्ना शिरमाथि धारण गर्दछन्। कसले? सहसानन। सहसानन हुनाले 1000, सहस माने 1000, आनन माने मुख भएका, 1000 मुखहरूका फण भएका शेषनागजीले आफ्ना शिरमाथि धारण गर्दछन्। के? अण्डकोश। अण्ड भन्नाले ब्रह्माण्ड, कोश भन्नाले यस्ता अनेकौं ब्रह्माण्डहरूलाई आफ्ना शिरमाथि धारण गर्नुहुन्छ। समेत गिरिकानन, यो सारा ब्रह्माण्डलाई पहाडहरू समेत, कानन वनका समेत आफ्ना शिरमाथि जसले, अर्थात् शेषनागजीले जसको बल पाएर आफ्ना शिरमाथि धारण गर्दछन्, म उनैको बल पाएर यति यहाँ पुगेको छु, या म उनैको दूत हुँ। धरै जो विविध देह सुर त्राता, तुमसे सठन सिखावनु दाता। हर को दण्ड कठिन जय भञ्जा, तेहि समेत नृपदल मद गंजा। धरै जो विविध देह, जसले अनेकौं शरीरलाई धारण गर्नुहुन्छ, अनेकौं देह धारण गर्नुहुन्छ, अनेक रूपमा देखिनुहुन्छ। के का लागि? सुरत्राता। सुर माने देवताहरूको त्राता, रक्षा गर्न। देवताहरूको रक्षाका लागि जसले अनेक प्रकारका शरीरहरूलाई धारण गर्नुहुन्छ। अर्को काम पनि छ। तुमते सठन, तिमी जस्ता दुष्टलाई सिखावनु दाता, सिखावनु, सिखावन दिने गर्छन्, शिक्षा दिने गर्दछन्। तिमी जस्ता मूर्खका लागि शिक्षा दिनेवाला हुन्। अनि अहिलेका लागि परिचय दिउँ भनेपछि हर को दण्ड कठिन जेही भञ्जा। हर माने शिवजीको, कोदण्ड माने धनुषलाई। कस्तो धनुष? सजिलै धनुष थियो? थिएन महाराज। कस्तो थियो? कठिन, ज्यादै अप्ठ्यारो, हल्लाई समेत नसकिनेवाला। एक ठाउँबाट अर्का ठाउँमा सार्नु पर्यो भने अनेकौं योद्धा चाहिने उठाउन।
यस्तो भगवान शिवको कोदण्डलाई, कोदण्ड धनुषलाई जेही भञ्जा, जसले समातेर भञ्जन गरिदिनु भयो, तोडिदिनु भयो। त्यही समेत नृपदल मद गञ्जा, धनुषलाई भञ्जन गर्न साथ, धनुषलाई तोड्न साथ जति संसारभरिका राजाहरू त्यहाँ उभिएका थिए, आएका थिए, हामीमा धेरै ताकत छ भन्नेवाला, गर्व गर्नेवाला जति राजाहरू थिए, उनीहरूको मदलाई पनि धनुषका सँगसँगै उनीहरूको मदलाई पनि गन्जा तोडिदिनु भयो। एक धनुषले कति काम गर्यो? एक धनुषले संसारभरिका बलशाली वीरहरूको गर्व खण्डित भयो। अब दोस्रो विवाह त भइहाल्यो, जनकजीको इच्छा पुरा भयो, परशुरामजीको कोही क्षत्रिय बलवान छैनन् भन्नेवाला गर्व पनि समाप्त भयो। एक धनुष भङ्गले धेरै काम भयो। खरदूषण त्रिशिरा अरु बाली बधे सकल अतुलित बलशाली। खरलाई मार्नेवाला, दोषलाई मारिदिनेवाला, त्रिशिरालाई मारिदिनेवाला, यो कुरा त सुनेकै होला। अनि तिनैलाई मार्नेवाला अरू बाली, बालीको पनि वध गर्नेवाला, सकल अतुलित बलशाली, यी एकदमै अतुलनीय बलले युक्त भएका यस्ता यस्ता खरदूषण, त्रिशिरा, बाली आदिलाई वध गरिदिनेवाला उनैको म दूत हुँ। जाके बल लवलेश ते जीते चराचर झारी, तासु दूत में जाकरी हरियाने हु प्रिय नारी। उनै भगवानको बल तिमीले पनि पाएका हो। उनै प्रभु परमात्माको एक अंश बराबरको एक अंशको बल, जाके बल लवलेश, अलिकति बल तिमीले प्राप्त गर्नाले तै जिते हो चराचर झारी, यो सम्पूर्ण चराचर जगतलाई तिमीले जितेका छौ। मात्र भगवानको एक अंश बल प्राप्त गर्नाले। हेर रावण, म उनै भगवानको दूत हुँ। मैं तासु दूत, म उनैको दूत हुँ। जाकरी जसकी हरियाने हो प्रिय नारी, जसकी प्रिय पत्नीको तिमीले हरण गरेर ल्याएका छौ, म उनै भगवानको दूत हुँ। जानहु मैं तुम्हारी प्रभुताई, सहस बाहु सन परी लराई। समर बाली सन करी जसु पावा, सुनि कपि बचन बिहसि बिहरावा। जानौ मैं, मैले किन नचिन्ने रावण तिमीलाई, मैले राम्ररी चिन्दछु। किनकि पहिले प्रश्न गर्यो नि, के धौ श्रवण सुने नै मोही, के तिमीले मेरो नाम सुनेका छैनौ? यहाँ निशङ्क भएर मेरो राजदरबारमा आएर उभिएका छौ, मेरै बगैँचालाई भताभङ गरेका छौ, राक्षसहरूलाई मारेका छौ, के मेरो नाम सुनेनौ? अब यसको जवाब दिनुहुन्छ हनुमानजीले, जानौ मैं तुम्हारी प्रभुताई। अरे हजुरको महिमा कसलाई थाहा नहोला, मलाई थाहा छ नि। हजुर त एकपटक सहस बाहुसन परी लराई। सहस्रबाहुसँग पनि हजुरको जो युद्ध भएको थियो मलाई थाहा छ। समर बालीसन करी जसो पावा, अनि बालीका साथमा पनि युद्ध गर्नु भएको थियो, अनि ठुलै नाम कमाएका थियो आफ्नो। करी जसो पावा, त्यो यश पाएको पनि मलाई थाहा छ। सुनि कपि वचन, यस प्रकारले हनुमानजीका वचन सुनेर बिहसी रावण अलिकति हाँसेर बिहरावा, त्यो कुरालाई टालटुल गर्न लाग्यो, हाँसेर यताउता हेर्न लाग्यो। सहस्रबाहुका साथमा के भएको थियो? सहस्रबाहुले रावणलाई देखेपछि अरे यो त अजीबको जन्तु आएछ यो संसारमा भनेछ। सहस्रबाहुले आफूले लिएर गएर आफ्ना घरमा राखिदियो। ल यहीँ अब अरू आउँछन्, यहाँ अरू मानिसहरूले पनि हेर्छन्, अनि सबैलाई 10 टाउका 20 हात, आहा कस्तो आनन्ददायी है, यस्तो त अरूले पनि हेर्ने तमासा खालको हुने भयो। रावणलाई आफ्ना भित्र हालेर बन्द गरिदियो सहस्रबाहु। रावणका बाजे आउनुभयो, बाजे आएर छुडाएर लानुभयो। बाजेलाई चिन्ता भयो, मेरो नाति त्यहाँ पर्यो भने अपमान भयो नि त, वंशकै अपमान भयो नि त। नाति पुलस्त्य मुनि के उत्तम है कुल तुम्हारा। त नाति कसको? पुलस्त्य मुनिको। त पुलस्त्य मुनि आएर छुटाएर लैजानु हो। पुलस्त्यका छोरा विश्रवा, विश्रवाको छोरा रावण। समर बालीसँग, अब बाली महायोद्धा यो संसारमा मभन्दा ज्यादा योद्धा कसरी हुन सक्छ भनेर युद्ध गर्न गएको त त्यही बाया काखमा च्यापिदिनु। अनि च्यापेकै अवस्थामा ब्रह्माण्डको भ्रमण गरेर आउने, अनि एकछिन छोड्ने पनि होला, अनि अझ च्यापिहाल्ने, बाँदरै त भयो, एकछिन छोड्ने अझ च्यापिदिने। 6 महिना घुमाइदियो यत्तिकैमा। 6 महिना महाराज कम होइन। बाँदरलाई देख्नु भएको छ नि, च्याप्छ अझ छोड्छ, अझ च्याप्छ अझ छोड्छ, यही हालत रावणको। कस्तो बाली बलशाली थियो होला कल्पना गर्नुहोस्, अनि कस्तो सहस्रार्जुन थियो होला। समर बाली सन करी जसो पावा, त्यहाँ पनि बालीका साथमा पनि हजुरले नामै कमाएको हो, हजुर थाहा छ मलाई। अनि सहस्रबाहुका साथमा जो हजुरले आहा कति भयङ्कर युद्ध गर्नुभयो, मलाई सब थाहा छ। सुनि कपि वचन, यस प्रकारले हनुमानजीका वचनलाई सुनेर रावणले हाँसेर टाल्दै गयो। खायौ फल प्रभु लागि भूखा, कपि स्वभाव ते तोरे रुखा। सबके देह परम प्रिय स्वामी, मारही मोही कुमार गामी। खायौ फल प्रभु लागि भूखा, अब भोक प्यास लागिरहेको थिए प्रभु, अनि बगैँचामा फल देखेपछि अब फल किन नखाए? खायौ फल प्रभु, हे स्वामी हे राजा, लागि भूखा, भोक लागेकाले फल मैले खाएकै हो। अब रह्यो कि अशोक वाटिकाका ती वृक्षहरूलाई किन उपार्यो, किन उपार्यो? अब बाँदरको स्वभाव गएपछि हल्लाउने पनि मन लाग्ने, हल्लाउँदै हल्लाउँदै त ती वृक्षहरू त उपारिए, उखेलिए, अब के गर्नु? कपि स्वभाव ते तोरेउ रुखा। अब यिनीहरूको के गल्ती थियो? मारे निशिचर केही अपराधा, प्रश्न थियो नि त। राक्षसहरूलाई किन मार्यो, यिनीहरूको अपराध के थियो भने, महाराज मैले मारेकै होइन, यिनीहरूले मारे मलाई। अझ भन्नुहोस् त, कसैलाई पनि आफ्नो शरीर प्यारो हुन्छ कि नै? सबलाई आफ्नो शरीर के हुन्छ? प्यारो हुन्छ। मेरा शरीरमा कसैले आक्रमण गर्छ त यो शरीरले पनि प्रतिकार गर्छ, जवाबमा आफ्नो शरीर जस्तै अर्कालाई पनि त्यस्तै हान्छ। सबके देह परम प्रिय स्वामी, हे स्वामी हेर, सबैको शरीर आफ्ना लागि त ज्यादै प्रिय हुन्छ। सबके देह परम प्रिय, सबको शरीर आफूलाई प्यारो हुन्छ महाराज, कसलाई प्यारो हुँदैन? मारही मोही, म फल खाइरहेको थिएँ, आएर यिनीहरू मलाई पिट्न लागे। कुमार्गगामी, यी ढङ्गका थोरै हुन्, कुमार्गगामी हुन्। यी कुमार्गमा हिँड्नेवाला दुष्टहरूले जब एउटा फल खाइरहेको बाँदरलाई हान्न थालेपछि मैले के गरिनँ, जसरी उनीहरू हान्दै थिए मैले पनि त्यसरी नै हाने। अब मरे त म के गर्नु? जिन मोही मारा ते मैं मारे, त्यही पर बाँधेउ तनय तुम्हारे। मोहि न कछु बाँधे कैलाजा, किन चाहु निज प्रभु कर काजा। मैले कसैलाई पनि केही पनि गरेन। जिन मोही मारा, जो मसँग आइलागे, जसले ममाथि आक्रमण गर्यो ते मैं मारे। अलिकति जोरले लाग्यो होला तब, कच्चो शरीर होला, मर्यो होला, अब के गर्नु? तर मैले आफै मारिनँ, उनीहरूले ममाथि आक्रमण गरे अनि मैले पनि मारे। अरे त्यसैमा तिम्रो छोरा पनि रहेछ है, अब त्यो त मैले जानिनँ तिम्रो छोरा हो भनेर। सब एकै थिए, राक्षस आए मलाई मारे यी दुष्टहरूले, अनि मलाई मारेपछि त्यसैले मैले पनि मारे। अब कोही मरे त मरे त्यसमा। अब बाँकी यो अहिले यो छोरा आयो तिम्रो, त्यही पर यसैमा आयो यो बाँध्यौ, मलाई बाँधेर लिएर आएको छ। तनय तुम्हारे, अब यो छोराले त बाँधेर त लिएर आयो नि त हजुरको यहाँ दरबारमा। अब यसले बाँधेर ल्यायो भन्दैमा मैले लाज मान्नुपर्ने पनि त्यस्तो केही छैन है। हजुर, मोहिन कछु बाँधेकै लाज, यो बाँधिएर राज्यसभामा आएकोमा मलाई कुनै लाज भएको छैन। अब बाँध्यो त ठिक छ, शक्ति प्रहार गर्यो, बाँध्यो, मैले पनि तपाईँको छोराको सम्मान गरे यहाँसम्म आएको छु महाराज। किन आइस त यहाँ? किन चाहौँ, म त मेरा स्वामीका कार्यका लागि आएको हुँ। किन चाहौँ, म त त्यही गर्न चाहन्छु। निज प्रभु कर काजा, आफ्ना स्वामीको कार्य सिद्ध गर्न चाहन्छु। मेरो लक्ष्य भनेको मेरा स्वामीको कार्य सिद्ध गर्नु हो। बिनती करौँ जोरी कर रावण, सुनहु मान तजी मोर सिखावन। देखहु तुम निज कुलही विचारी, भ्रम तजी भजहु भगत भय हारी। अब म त तपाईका सामुन्ने हात जोड्छु रावण, बिनती गरौँ, म बिन्ती गर्दछु। कसरी? जोरी कर, यी दुवै हात जोड्दछु। सुनहु, जसरी मैले तपाईंका दरबारमा आएर तपाईंलाई हात जोडेको छु, त्यस्तै तपाई पनि मेरो कुरालाई सुन्नुहोस्। कसरी? मान तजी, आफ्नो अहंकारको त्याग गरिदिनुहोस्, आफ्नो अहम भावको त्याग गर्नुहोस्। मनमा केही अभिमान छ, गर्व छ, म यस्तो हो भन्ने त्यो त्याग गरिदिनुहोस्। अनि मोर सिखावन सुनहु, आफ्नो अहंकार छोड्न सक्नुहुन्न भनेपछि त मैले शिक्षा दिएको केही पनि काम लाग्दैन। शिक्षा कब काम लाग्यो? जब व्यक्तिले आफ्नो अहंकारको त्याग गर्यो। कहीँनिर प्रवचन भइरहेको छ, सुन्नेवालाले भन्छ अरे ये क्या सिखाएगा, आफूमा अभिमान भयो, अरे ये क्या सिकाएगा, उसका दिमागमा केही पर्दैन, पुरा दिनभरि बसेर पनि केही पर्दैन। किन? उसका दिमागमा त पहिले अहम भरियो नि त। कहीँ पनि केही ज्ञान लिनु छ, शिक्षा लिनु छ भने अहम भावको त्याग गर्नु पर्दछ। कहीँ हामीले भन्छौँ हामीले पढ्यौँ तर केही पनि आएन, कारण यही हो, बुझ्नु होला। हामीलाई त यो आउँछ, यसमा के छ र भन्नेवाला भावना अलिकति पनि गयो भने फेरि पढेको पढाएको केही पनि आउँदैन। तब रावण मान तजी अभिमानको त्याग गरिदेऊ, मोर सिखावन सुनहु, मैले भनेको कुरालाई यहाँ राम्ररी सुन। अब यहाँनिर हनुमानजी बिन्ती गर्नमा पनि पुगे, दुवै हात जोडेर प्रार्थना गर्नमा पनि पुगे। देखहु हेर, तुम निज कुल ही विचारी, आफ्नो कुलका बारेमा एकपटक विचार गर, कस्ताका तिमी सन्तान हौ, पिता कस्ता ज्ञानी नाम चलेका, बाजे यस्ता तिमी विशिष्ट वंशवाला, अनि ब्रह्माका वंशबाट कति टाढा र अलिकति टाढा। ब्रह्माजी, पुलस्त्य, विश्रवा, रावण भइहाल्यो, धेरै त रहेन नि भाइ। वंशावली पनि, वंशावली कहीँ याद गर्नु थोडी छ। त यस्ता वंशवाला रावण, आफ्नो कुलको विचार गर। भ्रम तजी, मै सबभन्दा ठुलो हुँ, मै सर्वे सर्वा हुँ, यो चराचर जगतको स्वामी मै हुँ भन्नेवाला कुरा, यो भ्रम आफूले त्याग गरिदियो पहिले। अनि जसका कृपाले यो विश्व विजेता बन्न सक्यौ, जसको ताकत प्राप्त गरेर, बल प्राप्त गरेर, भज भगत भय हारी, भक्तहरूको भयलाई हरण गर्नेवाला भक्तको जो शरणागत भयो, शरणमा आएका आफ्ना भक्तको भयलाई हटाउने वाला भगवानको के गर? भजौ, भजन गर, सेवा गर, शरणागत हो। जाके डरती काल डेराए, सुर असुर चराचर खाई, तासो बयरु कबहु नहीं कीजे, मोरे कहे जानकी दीजे। जाके डर, जसबाट डरेर या जसका डरले कति अति ज्यादै डर्दै, काल डराई, कालले पनि डर मान्दछ। काल भनेको कस्तो? जो सुर असुर चराचर खाई, कालका वशमा सबै छन् नि, देवता कालका वशमा छन्, असुर कालका वशमा छन्, चराचर जगत यो कालका वशमा छ। जब कालले सुर असुर चराचर सबैलाई नष्ट गरिदिन्छ, यस प्रकारको नष्ट गरिदिने वाला, यो सबैको भक्षण गरिदिने वाला काल पनि जसबाट डराउँछ। तासो बयरु कबहु नहीं कीजे। अझ काल जसबाट डराउँछ अनि कालबाट सारा दुनियाँ डराउँछ। को छ र जसले कालको भय मान्दैन भन्नुहोस् न? समय आएमा त सबलाई लगेर जान्छ। तासो बयरु, त्यस्ताका साथमा बयर गर्नु कबहु नहीं कीजे। मैले त भन्छु कबहु नहीं, कहिले पनि गर्नु हुँदैन। तिमीले बयर ठान्यौ, यो बालक हट जस्तै भयो होला, छोडिदियो यसलाई, भइहाल्यो त्यो कुरा जो भयो। एक पटक बयरको इच्छा जो गर्यो त्यो गयो कुरा। अब यस्तो मन पनि कबहु नहीं कीजिए, यस्तो मन पनि नबनाऊ। अनि मैले यहाँ बडा बिन्तीका साथमा भन्दैछु, मोरे कहे यदि सबै कुरा ठिक लाग्छ भने, मैले भनेको उचित लाग्छ भने जानकी दी, यो प्रार्थना गर्छु रावण, किन मारकाट मचाउँछौ, किन आफ्नो वंशलाई विनाशतिर लगेर जान्छौ? जानकी मातालाई दिइदेऊ अनि आफू भजहु भगत भयहारी, आफ्ना भयको रक्षा गर्नेवाला यस्ता भगवानका शरणमा जाऊ अनि नित्य निरन्तर सेवा गर। प्रणत पाल रघुनायक करुणा सिन्धु खरारी, गए शरण प्रभु राखी है तव अपराध विसारे। रघुनायक, रघुकुलका नायक श्री राम कस्ता हुनुहुन्छ? प्रणत पाल, जो शरणागत भयो यस्ता शरणागतको पालना गर्नेवाला, शरणागतको रक्षा गर्नेवाला यस्ता हुनुहुन्छ। करुणा सिन्धु भगवान खरारी, खरारी भन्नाले खरका शत्रु भगवान श्री राम कस्तो हुनुहुन्छ? करुणा सिन्धु, सबै कुरा बिर्सिदिनुहुन्छ उहाँ। करुणा सिन्धु भनेपछि दयाका खानी, यसले के गरेको थियो, कस्तो गरेको थियो, एक पटक चरणमा आउने बित्तिकै सबै कुरा छोडिदिनुहुन्छ, भुलिदिनुहुन्छ, बिर्सिदिनुहुन्छ। यस्ता भगवान कृपालु हुनुहुन्छ, करुणाका खानी हुनुहुन्छ। गए शरण, यदि शरण गयौ भने प्रभु राखी है, तिम्रो भरण पोषण गर्नेछन्, तिम्रो रक्षा गर्नेछन्, तिमीलाई आफ्नो शरणमा लिनुहुनेछ। अरे जति ठुलो अपराध भए पनि, तिमीले जे गरेको भए पनि, भगवानको भाव कस्तो शरणमा आयो कि मेरी पत्नीलाई हरण गरेर लगेको थियो भन्नेवाला भाव पनि राख्नुहुन्न फेरि। तब अपराध विसारी, भगवानको महिमा यो हो कि तिमीले गरेका अपराधलाई पनि भगवानले बिर्सिदिनु हुने हो। राम चरण पंकज उर धरहु, लंका अचल राज तुम करहु, ऋषि पुलस्त्य जसु विमल मयंका, तेहि शशि महु जनि हो कलंका। त्यसैले भगवानका शरणमा जाऊ, भगवानले तव अपराध विसारी, तिम्रा सबै अपराधलाई क्षमा गरिदिनु हुनेछ, बिर्सिदिनु हुनेछ।
राम चरण पंकज उर धरहु, भगवान श्री रामका चरण कमलमा उर आफ्ना हृदयलाई मनलाई धरहु, राखिदेऊ, धारण गर। यो गर्यौ भने के होला? अहिले तिमी लंकाको राजा छौ, यो सधैँका लागि लंका अचल राज तुम करहु। ल, यो कुराको पनि ग्यारेन्टी भयो, यो लंकाको सधैँका लागि अचल राज्य तिमीले गरिरहनेछौ। ऋषि पुलस्त्य जसु, पुलस्त्य ऋषिको कीर्तिलाई हेर। विमल मयंका, विमल माने एकदम शुद्ध मयंक चन्द्रमा जस्तो ऋषि पुलस्त्यको गाथा छ। त्यही शशिमौ, त्यो चन्द्रमामा जनी हो कलङ्का, तिमी कलङ्क किन भन्दैछौ? यस्तो चन्द्रमा जस्तो उज्जवल कीर्ति भएको वंशमा तिमी कलङ्क नबन। जानकीजीलाई अर्पित गरिदेऊ। आफ्ना हृदयमा भगवानको भक्तिलाई धारण गर। भगवानको शरणागत भयो भने भगवानले सबै अपराध क्षमा गरिदिनु हुनेछ। राम चरण पंकज उर धरहु, लंका अचल राज तुम करहु। ऋषि पुलस्त्य जसु विमल मयंका, तेहि शशि महु जनि हो कलंका। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।